बाबु लिएर तपाईँ जानुभयो? बच्चा लिएर, बच्चा ट्याक्सीमा।
ऊ त्यहाँ ट्याक्सीमा।
ए मामा हो, है यार डेन्जर एक्सिडेन्ट।
बाउ खै, बाउ खै, बाउ खै, कहाँ कुल?
बाबुले लिएर गयो ऊ त्यहाँ हस्पिटल। बोक्नु न, बोक्नु बोक्नु। पुलिस कस्तो रहेछ माका, कस्तो दिमाग भएको होला है।
होइन, त्यो चाहिँ पुलिसहरूको पनि यो देखि त आउनु पऱ्यो नि त।
त्यही त।
मलाई अरू बेला आउँछ भने चिट काट्न भने आउँछ भने एक्सिडेन्ट
अँ ए यार मोबाइल बाइक छोड्नु न त यार, बाइक ठुलो कुरा होइन नि, कुद्नु न त्यहाँ ट्याक्सीमा।
आगे बाबुको छिटो जानु, बाइक यहीँ छोडिदिनु छेउमा।
आउनुभयो,
एक्सिडेन्ट भइसक्यो सर, त्यहाँबाट यहाँ आउन नि यत्रो टाइम लाग्छ होइन? यत्रो एक्सिडेन्ट भएको त थाहा पाइँदैन र। होइन सर, तपाईँहरू त त्यहाँ बाहिर ड्युटीमा हुनुहुन्छ नि, त्यही त त्यहाँबाट देखिन्छ नि यत्रो मेन रोडमा त होइन र। त्यो अब यहाँ गर्नु न, होइन जादु मैले त्यस्तो पनि भनेको छैन।
किन कहाँ गयो भनेको के?
होइन त्यहाँ ढिला भयो नि त सर यहाँ।
मेन त बच्चालाई हस्पिटल लग्यो कि लगेन भने क्या ब्लड आइरहेको थियो।
लगिसक्यो।
लगिसक्यो।
अँ अनलाइनमा जति उठेको छ त्यति नै दिनु, मलाई एक रुपियाँ बढी चाहिँदैन।
Hey guys, what's up, के छ हालखबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु अनि सधैँको जस्तै आज पनि राइडमा निस्केको छु, तर आज चाहिँ नाइट राइडमा निस्केको छु किनभने दिउँसो अलिकता फुर्सद भइरहेको छैन होइन, भिडियो एडिट गर्नु पऱ्यो यताउता। अनि साथीहरूले भन्नुहुन्छ तपाईँहरूको भिडियो हेरेर चाहिँ हामी पठाउ गर्न थाले, मान्छेहरू चाहिँ विदेशिन थालेछ, विदेश जान थालेछ होइन। सो अब म भन्न चाहिँ के चाहन्छु, भविष्य अब पठाउ इन टाइममा नै छ भन्ने छैन होइन, आफ्नो आफ्नो तरिकाले मान्छेहरू हिँडिरहेछ। सो अरूको कुरा छोडौँ, आजको भिडियो कस्तो हुन्छ कृपया अन्त्यसम्म हेर्नुहोला भिडियो।
280 यता 280 रुपियाँ बढी भयो। यसमै कमाउ
क्यान्सल गर्नु मिल्छ नि।
क्यान्सल गर्नु त मिल्छ नि मजाले, तर पैसा तिर्नु पऱ्यो नि।
कसरी?
हजुर पैसा काट्यो नि मेरो, ऊ सोध्नु कसैले पनि ड्राइभरलाई।
तिनजनाले गरेर तिमीहरूले
अँ पैसा त तिर्नु पऱ्यो नि, सोध्नु न, विश्वास भएन भने क्यान्सल गरे पनि तिर्नै पर्छ तपाईँले।
हामी जाँदा दुईजना जाने हो, दुईजना कुराकानी गरेर
ए
दुईजना सँगै जाने, कतिसम्म जाने?
मिलाउँ।
दुईजनाले एउटामा त कसरी हुन्छ, एक एकजना हुने।
होइन,
मेरो त अनलाइनमा जति उठेको छ त्यति नै दिनु, मलाई एक रुपियाँ बढी चाहिँदैन, हो कि नै? अनलाइनमा त त्यस्तो हुन्छ नि त ब्रदर।
कुनै बेला बस्नु परिरहेको हुन्छ, कुनै बेला उ गरिरहेको हुन्छ।
80 रुपियाँ पाउनु भने धेरै ठुलो कुरो हो नि यार। यार दिनु ध्यान नगर्नु।
हस् हस्। तपाईँले कति भन्नुभयो?
अरे अनलाइनमा जति छ त्यति नै हो कि यार, कस्तो कुरा, अनलाइनमा जति छ त्यति नै हो।
हजुर,
अब ऊ यहीँ भएको भए, जस्तै म पनि अफलाइनमा भएको भए ल अँ ठिकै छ यति नै दिनु भन्थेँ।
अनलाइनमा कति आएको? कति पऱ्यो भन्नुभयो?
मेरो त अनलाइन 182 रुपियाँ छ।
ए, हिँड्नु ल,
अँ के अरे 182 भन्छ, 282।
हिँड्नु ल, छोडिदिनु ल, हिँड्नु।
ल ल बस्नु ल
यता कति?
दुईजनालाई बराबर दिउँला, फिटफिट गरेर दिउँला, दुईजनालाई मिलाएर दिउँला ल, तपाईँ हिँड्नु, हामी जान्छौँ।
त्यो हुँदैन नि, म त अगाडिदेखि फिक्स गरेर हिँड्ने हो म त यहाँ।
होइन, उसले 200 भन्छ भने ठिकै छ नि, अझ राम्रो सस्तो भयो नि।
छोडिदिए भाइ, हिँड्नु ल। होइन के दाइले
फिक्स 400 दिने हो
त्यस्तो हुँदैन कि ब्रदर, मेरो अनलाइन हो कि ब्रो, कुरा बुझ्नु भएन?
दुईजना
दाइको चाहिँ अफलाइन होइन नि त, दुईजना फिक्स।
होइन त,
होइन
दाइले 200 पऱ्यो हो,
दुईजना एक ठाउँ जाने होइन,
त्यही त भनेको, ऊ 200मै पऱ्यो भने ऊ 200 नै दिनु, मैले 282 भने 282 दिनु।
दुईजना सँगै एकै ठाउँमा जाने हो नि त होइन?
दुईजनालाई मिलाएर उहाँसँग होइन के दाइ?
होइन त्यस्तो हुँदैन त। मैले जस्तै उसले 200मा 30 रुपियाँ मात्रै तिर्नु पऱ्यो, मैले 282मा म के अरे 20 रुपियाँ मात्रै तिर्नु पऱ्यो, मलाई 282मा 30
ए दाइ, तपाईँले त्यति नै दिउँला, तपाईँ
होइन त, बराबर दुईजनाको
रुपियाँ
त्यति नै जाउँ न, जाउँ जाउँ जाउँ
बराबरी हुन्छ होइन?
तपाईँ बहुत झर्नुभएको थाहा छ उहाँलाई।
ल।
हो कि नै?
तपाईँ त्यतिमै जाउँ, तपाईँलाई म त्यति नै
दुईजना एकै ठाउँ जाने,
उसले कम पैसा तिर्नु पऱ्यो, मलाई बढी तिर्नु पर्ने।
दिउँला। होइन होइन, तपाईँलाई दुवैजना त्यति नै दिउँला, चलिदिउँ ल, पायो त। तपाईँ दाइ मलाई जहाँ पुग्यो पाटनको भन्दा हल्का मुनि हो, मलाई त्यही पुऱ्याइदिनु पर्छ है।
होइन पाएन। पाटन पाटन
अँ दाइले 200 पऱ्यो, तपाईँले 200 पऱ्यो, 82 पऱ्यो, दुवैजनाले त्यति नै दिउँला।
होइन, मैले के भने हो, जस्तै
होइन, मलाई थाहा छ कि दाइ यार, म पठाउ चलाउने मान्छे हो दाइ यार।
हो त्यही त भनेको, जस्तै जति पैसा बढी भयो नि त्यति बढी पैसा मैले तिर्नुपर्छ।
अँ
उसले 200 पर्छ, त्यसलाई किन, अनि त्यो मान्छेलाई किन बढी पैसा दिनु त?
त्यहाँ तिर्नुपर्छ कि त यार।
200 मात्रै उठेछ भने 200 मात्रै दिनु न।
त्यसले अनि 200 बाँड्नु हो चल्ने, म त जाँदैन भनेर कुद्यो नि त, अफलाइन थियो नि त त्यो नि।
अँ
अनि तपाईँले त्यति नै दिउँला नि त, कुरै छोडिदिनु नि त, तपाईँले त्यति नै दिउँला नि त।
निस्किनु त निस्किनु, उठाइदिनु न, उठाइदिनु त। ए है यार डेन्जर एक्सिडेन्ट।
रहेछ यार। मा त्यहाँ बसिरहेछ त पुलिस यार। बच्चालाई कस्तो छ?
यही छ कि हस्पिटल?
है बोक्नु न, बोक्नु बोक्नु। पुलिस कस्तो रहेछ माका। दाइ छोडिदिनु त्यो बाइक यतिकै राख्नु क्या, अहिले त्यो अब्जर्भ गर्छ क्या। यता आउनु न, कुदेर जानु त दाइ।
बाउ खै, बाउ खै, बाउ खै, कहाँ कसलाई?
बाबुले लिएर गयो ऊ त्यहाँ हस्पिटल।
म पनि जान्छु नि।
तपाईँ हो एउटा राइडर? यता यता बाबु लिएर तपाईँ जानुभयो? बच्चा लिएर, बच्चा ट्याक्सीमा, ट्याक्सी ऊ त्यो उसको आफन्त यहीँ छ त।
ऊ त्यहाँ ट्याक्सीमा। दाइ
दाइ
छिटो जानु खुना।
दाइ त्यहाँ बाबु त्यहाँ छ ट्याक्सीमा के?
ए खुना के बाबुको छिटो जानु, बाइक यहीँ छोडिदिनु छेउमा।
ए यार मोबाइल बाइक छोड्नु न दाइ यार, बाइक ठुलो कुरा होइन नि, कुद्नु न त्यहाँ ट्याक्सीमा।
ट्याक्सीमा छोयो बच्चा त ट्याक्सीमा छ, हस्पिटल लिएर जाउँ न।
त्यो
को
खै पुलिस यार यहीँ छ त, खै आउनु भयो नि त।
बाइक यता राखेको भयो।
त्यो अफ गर्नु त साँचो
कसले हाने, कसले हाने अहिले? बाइक जुत्या हो क्या, बाइक जुत्या हो, कसैले हाने होइन, बाइक जुत्या हो क्या।
उता बाइक जुत्या हो क्या दुइटै।
पुलिसहरू अरू बेला त मुजी चेक गर्नु भने आउँदैन नि त होइन।
कस्तो दिमाग भएको होला है।
पुलिसहरूको पनि यो देखिदेखि त आउनु पऱ्यो नि त।
त्यही त।
मलाई अरू बेला आउँछ भने चिट काट्न भने आउँछ भने एक्सिडेन्ट देखेपछि मुजी आउँदैन भने कस्तो खालको यत्रो यो त मलाई बजेको पनि देख्छ नि त होइन।
अँ कस्तो हो यार त्यो। अनि
त्यहाँ अगाडि पुलिस बिट भएपछि त यो त मलाई पुलिस झन् कमजोरी हुन्छ नि यार।
त्यो कस्तो दिमाग होला
तपाईँको हो?
होइन होइन। त्यो अहिलेसम्म त पुलिस आइसक्नु पर्ने पुलिस होइन।
त्यही भने यार, अरू बेला नि कस्तो गरेर बाइक त्यहाँ राख्यो भने बरु 2 मिनटमा चिट काट्न आउने हो।
ओ बलायो आउनुभयो,
एक्सिडेन्ट भइसक्यो सर, त्यहाँबाट यहाँ आउन नि यत्रो टाइम लाग्छ होइन। यत्रो एक्सिडेन्ट भएको त थाहा पाइँदैन र। होइन सर, तपाईँहरू त त्यहाँ बाहिर ड्युटीमा हुनुहुन्छ नि। हो त्यही त, त्यहाँबाट देखिन्छ नि यत्रो मेन रोडमा त होइन र।
पैसा
त्यो अब यहाँ गर्नु न, होइन जादु मैले त्यस्तो पनि भनेको छैन।
छुट्टिने बाइक चाहिँ कहाँ गयो भनेको के?
होइन क्या ढिला भयो नि त सर यहाँ त।
मेन त बच्चालाई हस्पिटल लग्यो कि लगेन भने क्या, लगिसक्यो।
लगिसक्यो। अँ
भने यार होइन,
यो मेरो बाइक हो सर होइन,
बच्चा थियो नि एउटा,
15 10 मिनट भइसक्यो त नि, 10 मिनट भनेको कम हो नि।
त्यही भनेको अरू बेला त होइन हुन्छ नि त।
तपाईँ साइड बालिरहेको छ यहाँ सर, साइड अहिलेसम्म बालिरहेको छ, हेर्नु लाइट।
त्यही त। कताबाट आउनुभयो तपाईँहरू?
म यताबाट मान्छे आएको, यता कट यता जानुपर्ने मान्छे हो होइन।
अनि यो अर्को बाइक चाहिँ कताबाट आयो?
अर्को बाइक यताबाट सिधै आएको, अब हानिरहेको छ, तुफानमा आइरहेको छ क्या त बाइक के।
साइड लाइट देखेन उहाँले?
कोही साइड देखिन त्यतिखेर कम गर्नु पर्ने होइन साइड बालेपछि।
अर्को ड्राइभर कहाँ कुन हुनुहुन्छ?
हो होइन सर, मलाई म बच्चाले यस्तो बस्छ कि
बच्चा पनि आफ्नो सिट थियो
बच्चा त्यो अर्को बाइकको मान्छे हो कि मलाई
अर्को। ए
मेरो कस्टमर कता गयो यार?
अर्को 220 है, अर्को 220 वाला मान्छे खै?
दाइ तपाईँ ल जाउँ हामी, के गर्ने त, जाउँ हामी जाउँ।
बाइक त्यही छोडेको छ यो।
बिचरै बच्चाको हेरेको
बच्चालाई चोट लागेको रहेछ यार, यो पुरै गइसक्यो अरे त्यहाँ।
पुरै उयो झरिरहेको छ।
अँ
होइन कि बच्चा चाहिँ नि लिएर गएको छ कि बाइकवाला चाहिँ।
अँ
हजुर,
एकजना ब्रदर जे होस् राम्रो रहेछ यार, बच्चाले उठाएर ट्याक्सीमा लगिदियो कि। अब खोइ को भन्छ पहिला बच्चाले लिएर जानु, अनि त्यो मान्छेलाई त थाहै नै यो कता के गर्ने नगर्ने होइन।
अँ त्यही त बच्चाले
मेरो बच्चा मेरो बच्चा खै भनेर पछाडि भन्दै थियो है।
म आएर यता यता जान आँटेको हो कि उता सिधै आएको मान्छे हो क्या सर, कसरी ठोक्यो ठोक्यो के?
यार दुइटै सिधै भएर आएको बाइक त कसरी त्यसरी जुधिन्छ त।
ओके अलराइट गाइज, अघि चाहिँ होइन क्यामेरा अफ भएको मलाई थाहै भएन, ब्याट्री गइसकेको रहेछ होइन गोप्रोको। सो अब म भन्न के चाहन्छु भनेदेखि राति पठाउ गर्नुहुन्छ भने, इनड्राइभ गर्नुहुन्छ भने चाहिँ तपाईँहरू एकदम आफैले सतर्क भएर गर्नु होला, यसरी एक्सिडेन्ट हुनसक्छ।
इभेन पुलिस त्यही रहेछ होइन नजिकमै, अनि बोलाउँदाखेरि पनि नआयो के, ठ्याक्कै 10 मिनट पछाडि पुलिस आयो होइन। त्यतिखेरसम्म बच्चाले चाहिँ ट्याक्सीमा हालेर हस्पिटल लगिसकेको थियो। अब कसको गल्ती के गल्ती भनेर होइन, अब पहिला नै गोप्रो अन गरेको थिएन, नत्र सबै रेकर्ड हुन्थ्यो। म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू यदि राति काम गर्नुहुन्छ भने आफ्नो ग्रुपमा होइन साथीहरू भएर काम गर्नु, ताकि राति फोन गर्दाखेरि जहाँ भए पनि जे होस् साथीहरू आओस् होइन। हस् त यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, आफ्नो फ्यामिली ख्याल राख्नुहोला। हस् त बाई बाई, टेक केयर।